अलि चाँडो भइदियो हुन्थ्यो। र मैले यीमा सबै कुरा हेर्दाखेरि मैले यहाँ केन्द्रको सबभन्दा बढी दोष देखिरहेको छु, किनभने चाहिँ पुरा देशभरिको होल्ड उसकै हातमा हुन्छ। चाहे बजेट बाँडफाँडका कुराहरू हुन्, चाहे विधि निर्माणका कुराहरू हुन्, यहाँ अहिले यो शिक्षा सम्बन्धी विधेयकका कुराहरू आए, यो केन्द्रले बनाएको छैन, प्रदेशले बनाएको छैन, स्थानीय निकायले पहिला बनाइसक्यो। त विधि निर्माणको पहिला उपयुक्त प्रक्रिया हामीले देख्या, पहिला केन्द्रबाट बनेर अनि प्रदेशले बनाउने अनि स्थानीय तहले बनाउनु पर्नेमा यो स्थानीय तहलाई अलि हतार भयो, ओभरटेक गर्यो कि भन्ने मलाई लाग्छ। र ओभरटेक गर्नुपर्ने उसले खोजेको नहोला, तर उसले हतार भयो केन्द्रले ढिलो गर्दाखेरि।
अनि म चाहिँ डेमोक्रेसी रिसोर्स सेन्टरमा काम गरिरहेको छु।
हजुर, हजुरको यो प्रतिवेदनको आशय चाहिँ के?
विशेष गरी हामीले यो प्रतिवेदन अहिले देशभरि, यो अध्ययन देशभरि सञ्चालन गरेका छौँ र हामीले देशभरि घुमेका विभिन्न जिल्लाहरू र स्थानीय तहहरूमा घुमेको आधारमा अहिले सङ्घीयताको कार्यान्वयन कसरी भइरहेको छ र स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारहरू कस्तो अवस्थामा छन् र के कसरी काम गरिरहेका छन् र उनीहरूको अन्तर सम्बन्ध कस्तो छ। विशेष गरी हामीले तीनवटा पक्ष हेरेका छौँ। एउटा स्थानीय सरकारको कार्य सञ्चालन कसरी भइरहेको छ, दोस्रो चाहिँ प्रदेश सरकारहरूले कसरी काम गरिरहेका छन् र तेस्रो कुरा सङ्घ, प्रदेश र स्थानीय तहको अन्तर सम्बन्ध कसरी अगाडि बढिरहेको छ भन्ने।
भेटियो चाहिँ के सर त्यो अध्ययन गर्दाखेरि?
विशेष गरी हामीले अब अहिले हाम्रो अध्ययनमै पनि हामीले प्रस्तुत गरेका थियौँ। त्यो प्रस्तुत गर्दाखेरि के देखिन्छ भने केही स्थानीय तहमा आफ्नै कानुन बनाउने, आफैले बजेट कार्य सञ्चालन गर्ने अनि विभिन्न इनिसिएटिभहरू, विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्ने गरेको देखिन्छ।